योभन्दा चाहिँ म छोटो स्वागत तथा शुभकामना मन्तव्यका लागि मैले सहकर्मी मित्र ज्यूलाई।
धन्यवाद नरेन्द्र सर। आज हाम्रो भागिरथी आ. दार्चुक विद्यालयमा शिक्षण अभ्यास गर्न आएका सर नरेन्द्र ठकुन्ना र मिस गीता खैरीको बिदाई तथा फेरि भेटौँला कार्यक्रमका सभापतिज्यू, अन्य सहकर्मी शिक्षक शिक्षिका मित्र र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी बाबु नानीहरू, विगत एक महिनादेखि तिमीहरूको माझमा केही हाम्रो विद्यालयमा तपाईँहरूलाई एक महिनासम्म शिक्षा प्रदान गर्नुको लागि अथवा आफ्नो चाहिँ औपचारिक ब्याचलरको डिग्री पुरा गर्नुको लागि गर्नै पर्ने एक महिनाको अभ्यास शिक्षण गर्नुको लागि आउनुभएका शिक्षक र मिस आएको तिमीहरूलाई अवगत नै छ। एक महिनाको पिरियडमा तिमीहरूलाई उहाँहरूले चाहिँ विभिन्न किसिमको चाहिँ शिक्षा चाहिँ प्रदान गर्नुभयो, विभिन्न विषयवस्तु चाहिँ पढाउनु भयो। यो तिम्रो चाहिँ जीवनभरि तपाईँको चाहिँ शिक्षाको चाहिँ घर निर्माणमा चाहिँ इँटाको रूपमा जसरी घर बनाउनुको लागि चाहिँ इँटाले चाहिँ घर बनाउनु चाहिँ सहयोग गर्छ, त्यसरी नै चाहिँ तिम्रो जीवनमा पनि चाहिँ रहिरहनेछ उहाँले दिएको चाहिँ शिक्षा विद्यार्थी भाइ बहिनीहरूलाई। र आजबाट उहाँ हाम्रो विद्यालयबाट आफ्नो चाहिँ नियमित पढाइको लागि आफ्नो क्याम्पसमा जाँदै हुनुहुन्छ भोलि पर्सिदेखि। त्यही भएर आज हामीले एउटा सानो कार्यक्रम गरेका छौँ, उहाँहरूको विदाई कार्यक्रम र उहाँको चाहिँ भावी जीवन सुखद र प्रगति होस् भन्दै शुभकामना दिने कार्यक्रम गरिरहेका छौँ, गर्दैछौँ हामी। उहाँले एक महिनासम्म हाम्रो विद्यालयमा असाध्यै साह्रै मेहनत गर्नुभयो, तपाईँहरूलाई चाहिँ सिकाउनु भयो, तपाईँहरूलाई खेलाउनु भयो है। तपाईँहरूमा भएको प्रतिभा बाहिर समाज साथसाथै पुरै विश्वमा हाम्रो यहाँका मान्छेहरू तेस्रो चौथो मुलुकमा तिनीहरू अरू मुलुकमा पनि पुगेका छन्, त्यहाँसम्म चाहिँ युट्युबको माध्यमबाट तिनीहरूका प्रतिभाहरू चाहिँ पुगाउनु पनि सहयोग गर्नुभयो। अझै चाहिँ योभन्दा पछि पनि उहाँ पुर्याउनेछन् भन्ने हामीले आशा गरेका छौँ। उहाँले हाम्रो विद्यालयलाई पछि पनि सहयोग गर्नेछन्, आइरहनेछन्, उहाँको हातबाट हुने सहयोग हामी पाइरहनेछौँ भन्छौँ। र उहाँ भविष्यमा गएर राम्रो मान्छे भएको चाहिँ हामी देख्न पाऊँ, छिट्टै प्रगति भएको चाहिँ सुन्न पाऊँ, आफ्नो अध्ययन पुरा गरेर जीवनमा चाहिँ नोकरीको क्रममा यही स्कुलमा फेरि पनि स्थायी भएर आउने चाहिँ अवसर चाहिँ जुर्ने नै छ, आउनेछन् भन्दै उहाँको चाहिँ जीवनमा चाहिँ उत्तरोत्तर प्रगति, पढाइमा चाहिँ प्रगति होस् भन्दै म आफ्नो व्यक्तिगत तर्फबाट, विद्यालय परिवारको तर्फबाट शुभकामना दिँदै आफ्नो दुई शब्द यही धन्यवाद।
टाढा भए चाहिँ यहाँ नजिकै जानु होला, टाढा। ललितपुर मोबाइल।